This program is brought to you by
नमस्कार, म रूपेश श्रेष्ठ। प्रतिनिधि सभा र प्रदेश सभाको ऐतिहासिक निर्वाचन सम्पन्न भयो। वाम गठबन्धनको उभारले नेपाली कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धन मात्र साँघुरिएन, अरू साना दलहरूसहित वैकल्पिक राजनीतिको नेतृत्व गर्ने अपेक्षा गरिएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति समेत प्रतिनिधि सभामा एक सिटमा खुम्चियो। चुनावपछि अब नयाँ शक्तिको आवश्यकता र भविष्यमै समेत चुनौतीको पहाड उभिएको छ। के नेपालमा वैकल्पिक राजनीतिको सम्भावना नभएकै हो त? सशस्त्र युद्धको पृष्ठभूमिको दलबाट नेपाली राजनीतिमा उचाइमा पुगेका डाक्टर भट्टराईको राजनीतिक भविष्य अब के हुन्छ? यी लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नयाँ शक्ति नेपालका संयोजक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। डाक्टर भट्टराई, स्वागत छ।
धन्यवाद।
वाम गठबन्धनमा बस्ने प्रयत्न पनि भयो, लगत्तै निस्किनु पनि भयो, लोकतान्त्रिक गठबन्धनको समर्थन तपाईँले प्राप्त गर्नुभयो। निर्वाचनको परिणाम हाम्रो सामु छ, कस्तो अनुभूति हुँदैछ अहिले?
मैले त्यसलाई बिल्कुल स्वाभाविक मान्छु। म जिन्दगीमा जहिले पनि जोखिम उठाउने मान्छे, अलि परसम्मका कुरालाई हेरेर अरूले त्यति बेला नदेखेका नपत्याएका कुरा गर्ने नै मेरो प्रयत्न रह्यो। 40 वर्ष पहिले मैले गणतन्त्रका कुरा सपना देख्दा र संविधान सभाको कुरा गर्दा त्यो सपनै लाग्थ्यो, तर अहिले मैले फर्केर हेर्दा ती पुरा भएका छन्। र अब मैले फेरि नेपालमा एउटा सुशासन युक्त समृद्ध नेपालको एउटा सपना देखेको छु र त्यो बाटोमा लाग्ने मेरो प्रयत्न छ। त भर्खरै सुरु गरेको हुनाले यसका अप्ठ्याराहरूलाई मैले स्वाभाविक मानेको छु।
तर वाम गठबन्धनले जुन खालको अपार जनसमर्थन प्राप्त गर्यो त्यो हेर्ने हो भने तपाईँ कतै गलत हुँ कि भन्ने जस्तो लाग्दैन?
त्यो मैले 34 सालमा गणतन्त्रको सपना देखेर लाग्दा 36 सालमा पञ्चायतले सम्पूर्ण काङ्ग्रेस कम्युनिस्ट सबले जितेर जनमत सङ्ग्रह जितेको थियो। त्यति धेरै मान्छे त मूर्ख कुरा गर्छ यसले भन्थ्यो मान्छेहरूले, कहिले पत्याउँदैन पञ्चायत जान्छ भनेर। र 46-47 पछि बहुदलीय व्यवस्था आएर काङ्ग्रेस र एमालेको जुन एकछत्र प्रभुत्व थियो त्यति बेला हामीले भन्यौँ होइन, नेपालमा एकचोटि फेरि एउटा विद्रोहले राजतन्त्र अन्त्य गरेर नयाँ संरचना ल्याउनुपर्छ भन्दा पनि मान्छेले पत्याएको थिएन। र अहिले फेरि अब देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि देशलाई एउटा समृद्धि दिशामा लाने हो भने राजनीतिको दिशा, देशको डिस्कोर्सलाई नै अलि नयाँ ढङ्गले लानुपर्छ भन्ने जुन यो वैकल्पिक राजनीतिको प्रयत्न गरिएको छ, पुरानो आँखाले त अस्वाभाविक असम्भव जस्तो लाग्छ, तर भित्री आँखाले तपाईँले हेर्नुभयो, वैज्ञानिकको आँखाले हेर्नुभयो, समाजशास्त्रीको आँखाले हेर्नुभयो भने नेपालमा वैकल्पिक राजनीतिको विकल्पै छैन। अब अहिले त भर्खर सुरु भएको छ, त्यसैले भएका पुराना शक्तिमध्ये एउटालाई छान्नु पर्थ्यो। दुईवटा कम्युनिस्ट पार्टीहरू एक भएर आए र जनतालाई लाग्यो सायद यिनीहरूले एउटा स्थिरता दिन्छन् कि भनेर एउटा मौका दिए, त्यसलाई म अन्यथा मान्दिनँ, स्वाभाविक छ। तर यसको अर्थ विकल्पको विकल्प छैन भन्ने होइन।
वैकल्पिक राजनीतिको सम्भावना छ छैन भन्ने बारेमा बहस त छँदैछ। त्योभन्दा पनि अहिले जुन बेलाको सन्दर्भ तपाईँले उठान गर्नुभयो त्यति बेलाको र आजको सन्दर्भ सायद मिल्दैन होला। र कहाँनिर इङ्गित गर्दैछु भने स्थानीय तहको निर्वाचनमा जुन खालको परिणाम तपाईँहरूले ल्याउनु भयो त्योसँग तुलना गर्ने हो भने पनि यसपटकको परिणाम तपाईँको हातभन्दा निकै पर गएको छ।
होइन, बिल्कुल यो त स्थानीय प्रदेश र सङ्घको निर्वाचन त अन्तर सम्बन्धित छन्, त्यसैले यिनलाई त हामीले अलग गरेर हेर्नै मिल्दैन। 4-5 महिनाभित्र भएका चुनावहरू हुन् र एउटै नयाँ संविधान बनेपछिको संविधान कार्यान्वयनको निम्ति आवश्यक पर्ने संरचना निर्माणको यो चुनाव हो, यो एउटै श्रृङ्खलाका यी कडी हुन्, त्यसैले त्यसलाई चाहिँ अन्यथा रूपमा लिनुपर्ने कारण छैन। फेरि पनि हामीले एउटा पहिले प्रयत्नमा प्रतिनिधि सभा र दुईवटा प्रदेश सभामा आफ्नो उपस्थिति हामीले जनाएका छौँ र वैकल्पिक राजनीतिक शक्तिको एउटा बिउ हामीले रोपेका छौँ। अब यसलाई अब जुन 5 वर्षको समय हामीसँग बाँकी छ, यसमा चाहिँ हामीले चाहिँ ठिक ढङ्गले गृहकार्य गरेर मेहनत गरेर अगाडि बढ्यौँ भने जनताले यो नयाँ शक्ति, वैकल्पिक शक्तिलाई चाहिँ फेरि अर्को पटक साथ दिन्छ र त्यसले त्यसको नेतृत्व गर्छ भन्ने मलाई लाग्छ।
तर एकातिरबाट आम सर्वसाधारणले हेर्दाखेरि प्रधानमन्त्री भइसकेको मान्छे, त्यति ठुलो दलको नेता त्यो दलबाट बाहिर निस्किएर आज संसदमा एक्लै जानु पर्दाखेरि त अलिकति असजिलो जस्तो देखिन्छ होला नि।
हिजो संसदमै जाने नै हामीले कल्पना गरेका थिएनौँ, त्यति बेला त युद्ध लड्यौँ हामीले भन्न त, तर फेरि संविधान सभामा जितेर हामी ठुलो पार्टी पनि बन्यौँ। त्यस कारणले त्यो त्यसरी हेरिँदैन। यो युगको आवश्यकता हो कि होइन, समाजको देशको आवश्यकता हो कि होइन भन्ने आधारमा एउटा अगुवा मान्छेले आफ्नो नीति निर्धारण गर्छ। म कहाँ हुन्छु, म पदमा पुग्छु कि पुग्दैन भनेर सोच्ने मान्छेले सोच्न थाल्यो भने त्यसले इतिहासमा अग्रगामी काम, महान काम गर्नै सक्दैन। त्यसै भएको हुनाले हामीले त्यो ढङ्गले सोच्नु हुँदैन। ठिक कि बेठिक, आवश्यक हो कि होइन हेर्ने कुरा प्रमुख कुरा त्यो हो।
परिणामकै विश्लेषण गर्दाखेरि पनि नि, जहाँ गोर्खामा तपाईँले विजय प्राप्त गरिरहँदाखेरि त्यहाँ त यसभन्दा अगाडि दुई पटक तपाईँले जुन खालको विजय प्राप्त गर्नुभयो त्यो त ऐतिहासिक विजय भनेर इतिहासमा दर्ज छ। तर त्यहाँ पनि तपाईँले विजय हासिल गरिरहँदाखेरि लोकतान्त्रिक गठबन्धनमा रहेर जुन खालको मत प्राप्त गर्नुभयो, यदि नेपाली कङ्ग्रेसले तपाईँलाई समर्थन नगरेको भइदिएको भए त त्यति पनि मत आउँदैन थियो भन्ने जस्तो देखिएन र आँकडा त गणितीय हिसाबमा त त्यस्तो पनि देखियो नि त।
यो 64 साल र 70 सालको चुनाव संविधान सभाको निम्ति थियो र त्यो हामी संविधान सभाबाट संविधान बनाउने क्रममा ठुलो एउटा क्रान्तिकारी परिवर्तनपछि त्यसको नेतृत्व गरेर संविधान र शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर म आएको थिएँ र त्यो करेन्टसँगै म त्यति बेला निर्वाचनमा थिएँ। त्यसले त्यो करेन्टसँग बग्दा जति सहिलो हुन्छ, अहिले एन्टी करेन्टमा बगिरहेको छु। किनकि अब पुराना हिजोका क्रान्तिकारी शक्तिहरू अब सत्तामा पुगेर सत्ता सुख प्राप्त गर्नेतिर साथीहरू लागिराख्नु भएको छ, जबकि म सत्ता सुख छोडेर फेरि अर्को एउटा नयाँ अभियानको बाटोमा हिँडेको छु भने यो एउटा चाहिँ एन्टी करेन्ट हो। फेरि एन्टी करेन्टको बिचमा पनि जनताले एउटा विश्वास गरेर एउटा जुन जिम्मेवारी दिनुभएको छ त्यसलाई मैले ठुलो कुरा ठानेको छु र म एउटा जिम्मेवारी बोधले म किचिएको महसुस गर्छु, यसले मैले सानो ठानेको छैन।
त्यो जिम्मेवारी बोधले कतै साँच्चैकै किचियो कि अब अस्तित्व नै समाप्त हुने पो हो कि भन्ने सम्भावना कतै देखिएन?
त्यस्तो हुँदैन, त्यस्तो बिल्कुलै हुँदैन। तपाईँले महान वैज्ञानिकहरूले नयाँ वैज्ञानिक आविष्कार गर्दा पटक पटकका परीक्षण असफल भएर अन्त्यमा परीक्षण उसको सफल हुन्छ। दार्शनिक विचारक चिन्तकले नयाँ विचार ल्याउँदाखेरि त्यो सुरुमा ग्रहणै हुँदैन, उसलाई पागल बौला भनेर पनि मान्छेले आक्षेप गर्छन् र पछि मात्रै धेरैजसो मान्छेको त जीवन आफ्नो जीवनकाल पछि मात्रै ती कुरा चाहिँ मान्छेले सकार्छ, जबकि हामीले त आफ्नै जीवनकालमा यति ठुला परिवर्तन देख्ने अवसर हामीले प्राप्त गरेका छौँ। म त आफ्नो जीवन त पुरै सामान्य एभरेज मान्छेले प्राप्त गर्ने कुरा त प्राप्त गरिसकेको मलाई महसुस हुन्छ। त्यसले बाँकी जीवनमा मैले नयाँ कुरा गर्नुपर्छ र नयाँ कुरा भनेको यो देश जुन गरिबी र बेरोजगारी दुष्चक्रमा फसेको छ, 20औँ 21औँ शताब्दीमा पनि नेपाल भन्ने जुन हाम्रो देश छ त्यो अत्यन्त अपहेलित, अत्यन्त अल्पविकसित कोटीमा छ। यसलाई माथि उठाएर आफ्नै जीवनकालमा समृद्ध एउटा सम्मानित देश समाज देख्न सकौँ भन्ने जुन सपना छ त्यो सपना देखेर त्यसलाई पुरा गर्न लाग्नु कहाँ सानो काम हुन्छ भन्नुहोस् त, कहाँ किचिन्छ भन्नुहोस्।
त्यो भनिरहँदा नि जस्तो तपाईँले आफ्नै जीवनकालमा समृद्धिको सपना सम्भव छ भनेर जुन नाराका साथ नयाँ शक्तिको गठन गर्नुभयो, वैकल्पिक राजनीति सम्भव छ र यो आवश्यक छ भनेर त्यो बहसलाई अगाडि बढाउनु भयो, तर फेरि पनि निर्वाचनको परिणामलाई जोडेर हेर्दाखेरि पुरानै शक्तिहरू बाहेक नयाँ वैकल्पिक राजनीतिक शक्ति भनेर आफूलाई उभ्याउन चाहने वा उभ्याउन खोजिरहेका दलहरूमाथि जनताले विश्वास नगरेको त प्रष्टैसँग देखियो। त्यो चाहे त्यो प्रतिनिधि सभा, चाहे त्यो प्रदेश सभा वा समानुपातिकतर्फ, यो सबैको मत परिणाम हेर्दाखेरि त नयाँ शक्ति वा वैकल्पिक राजनीतिक शक्ति आजको दिनमा आवश्यक छैन भन्ने त करिब करिब मत परिणामले पुष्टि गरेन। त्यसमाथि ठुला शक्तिहरूमै मत विभाजन भइरहेको छ भनौँ, वाम गठबन्धनले यत्रो ठुलो मत परिणाम ल्यायो, इतिहासमै भनौँ न बहुमत, दुई तिहाई बहुमतको साथमा ऊ सरकार बनाउँदैछ।
एउटा बुद्धिजीवीले के भनेका छन्, अन्यथा अर्थ नलागोस्, उनले के भन्छन् भने election doesn't determine who has truth, it determines who has power भनेको थियो उनले। त्यहाँ जोसँग शक्ति र सत्ता छ प्राय चुनाव त्यसो पक्षमा जान्छ, जसो पक्षमा सत्ता र जसो पक्षमा सत्य छ त्यसो पक्षमा प्राय जाँदैन भन्छन्।
तर गठबन्धनको साथमा त अहिले सत्ता त थिएन।
अनि शक्ति भने ठुलो शक्ति मान्छेको चेतना के हुन्छ भने हाम्रो समाज भने एउटा शक्ति पूजक हुन्छ। सुरुमा कोसँग शक्ति को छ बलियो त्यसको पछि लाग्ने त्यसलाई जिताउने प्रवृत्ति हुन्छ। पञ्चायतमा तपाईँले 36 सालमा जन्म सङ्ग्रह पञ्चायत कसरी जित्यो होला भन्नु, त्यो जन्म पञ्चायत सत्य भएर हो, ठिक भएर हो, किनकि त्यो चाहिँ बलियो थियो, ठुलो थियो, त्यसले हाम्रो शक्ति पूजक समाजले त्यसलाई जितायो। तर पछि के थाल्यो, यो त बेठिक रहेछ भने 10 वर्षपछि तब एउटा ठुलो उभार आएर त्यो अन्त्य भएको थियो।
त्यस कारणले त्यो तत्कालीन चुनाव भनेको तत्कालीन यथार्थको मात्रै प्रतिबिम्बन गर्छ। तर कि हामीले जुन कुरा गरिरहेका छौँ, हामीले भोलिका कुरा गरिरहेका छौँ, त्यो जनताको चेतना पनि भोलि परिवर्तित हुन्छ। आजको चेतनाले जनताले पुरानो शक्तिलाई रोज्यो, तर हामी त जनताको चेतनालाई पनि विकसित गरेर नयाँ बाटोमा लाने हामी प्रयत्न गर्दैछौँ। नयाँ र वैकल्पिक शक्ति भनेको त्यो। त्यहाँदेखि हामी त अगुवा मान्छे हौँ, अगुवा मान्छे सुरुमा थोरै हुन्छन् र तिनले एउटा बाटो देखाउँदै गएपछि, बनाउँदै गएपछि र जनताको चेतना स्तर पनि उठ्दै गएपछि अनि बल्ल अन्त्यमा गएर जनताले उनलाई अनुमोदित गर्छन्। इतिहासको नियम त्यस्तो हुन्छ। त्यहाँदेखि हामी वैकल्पिक शक्तिहरूले त्यो सोचेर हामी हिँडेका छौँ, हामी कति विचलित छैनौँ।
फेरि पनि वैकल्पिक राजनीतिक शक्ति भनेर अहिले दुईटा पार्टीहरू निर्वाचनमा होमिए, जसलाई तपाईँहरूले राजनीतिक चरित्रको यो पार्टी नै होइन भनिराख्नु भएको थियो, त्यही पार्टीले तपाईँलाई उछिन्यो।
होइन, हामीले राजनीतिक चरित्रको छैन भनेका छैनौँ। यो वैकल्पिकका पनि विभिन्न प्रयोगहरू भइरहेका छन्। हामीले एउटा प्रयोग सुरु गरिरहेका छौँ। पहिले विवेकशील भन्ने पार्टीले 2-3-4 वर्ष पहिले त्यसले नयाँ ढङ्गले सुरु गरिरहेको थियो, पछि साझा पार्टीले अर्को ढङ्गले सुरु गर्यो र अहिले दुईवटा एक ठाउँ हुनुभएको छ भने हामीले यी प्रयोग गर्ने हुन्। त्यसैले यी प्रयोगको बिचबाट नै फेरि यो सिक्दै विकसित हुँदै जान्छ। त्यसैले बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा फेरि विकल्प भनेको एउटै मात्र हुन्छ भन्ने हुँदैन, विभिन्न विकल्प हुन्छन्, तीमध्ये राम्रो विकल्प को हो भन्ने कुरा हो। यसरी हेर्दाखेरि अब केही ठाउँमा केही समुदायले हामीलाई छानेको छ, केही ठाउँ र केही समुदायले उहाँहरूलाई छानेको छ र यसको हाम्रो बिचमा पनि फेरि अझ नयाँ शक्ति अरू पनि आउन सक्छन् र यही बिचको एउटा प्रतिस्पर्धाको बिचबाट गएर नै एउटा नयाँ ध्रुवीकरण हुनसक्छ अथवा एउटा चाहिँ विकसित भएर जान सक्छ अथवा बिल्कुल अर्को नयाँ कोही शक्ति आउन सक्छ। हामी त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ।
अब पार्टीभित्र तपाईँको यो निर्वाचनको बारेमा समीक्षा त भइ नै राखेको छ, तपाईँले भन्नु पनि भएको छ निकै सघन रूपमा समीक्षा हुन्छ भनेर। निष्कर्ष के निकाल्दै हुनुहुन्छ, के निस्किराखेको छ? पार्टी चुकेको हो कि यस्तै नै हो, तपाईँले अपेक्षा गरे अनुसार नै प्राप्त गर्नुभएको हो?
अब हामी यसको प्रारम्भिक समीक्षा भर्खर सुरु गरेका छौँ। आज मात्रै हामीले प्रारम्भिक कार्यालयको चाहिँ एउटा बैठक जस्तो हामी बस्यौँ र हाम्रो पूर्ण बैठक चाहिँ अब आउँदो 18, 19, 20 गते हामीले पोखरामा गर्ने भर्खर निर्णय गरेर हामीले आएका छौँ। र हाम्रो प्रारम्भिक समीक्षा कस्तो छ भने हामी आंशिक रूपमा सफल भएका छौँ र आंशिक रूपमा चाहिँ हामीले चाहिँ अपेक्षित सफलता प्राप्त गर्न सकेका छैनौँ। यसको चाहिँ समीक्षा गरेर हामीले चाहिँ एउटा निष्कर्ष निकाल्छौँ भन्ने चाहिँ हाम्रो छ। अहिले ठोसमा तपाईँले भन्नुपर्दा अब हामीले अहिले प्रतिनिधि सभामा र प्रदेश सभामा प्रत्यक्षतर्फ केही सिट प्राप्त गरेका छौँ, त्यो चाहिँ एउटा सानो उपलब्धि नै हो। तर समानुपातिकतर्फ चाहिँ हामीले अलि बढी प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा थियो, त्यसमा चाहिँ हामी अलिक कमी प्राप्त हामीलाई भयो र त्यसमा चाहिँ हाम्रा सायद कमी कमजोरी त्रुटि रहे भने त्यसो हामी समीक्षा गर्दैछौँ। र फेरि पनि हामी एउटा लोकतन्त्रमा विश्वास गर्ने पद्धति र प्रणाली विश्वास गर्ने भएको हुनाले जनताको त्यो अभिमतलाई हामीले सम्मान हामी गर्छौँ र हामी जनतालाई हामीले कहाँनिर बुझाउन सकेनौँ, हामी कहाँनिर कमजोर देखियौँ अथवा हाम्रो वैकल्पिक जुन धार थियो त्यसलाई स्थापित गर्न कहाँ चुक्यौँ भन्ने समीक्षा गरेर हामी अगाडि बढ्छौँ। हाम्रो यस्तो बुझाइ छ।
नयाँ शक्तिको सिद्धान्तको बारेमा चर्चा हुँदाखेरि, छलफल हुँदाखेरि सधैँ नै प्राय जसो तपाईँहरूलाई एक किसिमले ढुलमुले भनियो। निर्वाचनको तयारी भइरहँदाखेरि वाम गठबन्धनमा पस्ने, फेरि निस्कने, अर्को गठबन्धनमा जाने, यो प्रवृत्तिबाट पनि करिब करिब त्यही किसिमको कुरा देखियो। यो कुरालाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? किन पनि भने पार्टीभित्रकै केही नेताहरूले के भनिरहेका छन् भने नेतृत्व, विशेष गरी तपाईँको हटका कारण यो रिजल्ट, यो परिणाम आयो भन्ने खालको आरोप पनि पार्टीभित्र हुन्छ हुँदैन त्यो तपाईँलाई थाहा होला, तर पार्टीभन्दा बाहिर सञ्चार माध्यममा अनौपचारिक छलफलहरूमा उनीहरूले भनिरहेका छन्।
अनि यहाँ एउटा के प्रश्न हो भने हटका थोरै सिट आयो, कम शक्ति देखियो, त्यसले बिग्रियो भन्ने अर्थले होइन। म त ठुलो पार्टीलाई परित्याग गरेर एउटा नयाँ बाटोमा हिँडेको हुनाले यो ठुलो र सानो कुरा होइन। मैले नयाँ युगको नयाँ आवश्यकता पूर्ति गर्नलाई एउटा नयाँ विचार र सोचसहितको नयाँ शक्ति चाहिन्छ भन्ने मान्यतामा टेकेर अगाडि बढेको हुनाले मुख्य प्रश्न त त्यो बाटोमा हिँड्यो कि हिँडेन, मुख्य प्रश्न त्यो हो। र थोरै एउटा आंशिक सत्यता हो त्यहाँनिर चाहिँ प्रश्न कहाँनिर हो भने अलिकति यो बिचमा हामीले यो पहिले फोरमसँग र पछिल्लोचोटि वाम गठबन्धनसँग सहकार्य गर्ने जुन अलिकति प्रयत्न गऱ्यौँ, त्यसले चाहिँ कतै हामी वैकल्पिक धार छोडेर पुरानै शक्तितिर जान त यिनीहरू लालायत भएनन् भन्ने आशंका चाहिँ जनतामा पैदा भएकै हो।
त्यो बाटोमा हिँड्यो कि हिँडेन त ल?
त्यहाँ चाहिँ हामी चुक्यौँ र त्यहाँ त्रुटि रह्यो भन्ने मलाई लाग्छ। हाम्रो नियत त खराब थिएन, त हाम्रो सोच के थियो भने पुराना शक्तिहरू पनि यदि रूपान्तरित हुन्छन् र नयाँ ढङ्गले जान तयार हुन्छन् भने सहकार्य गर्न सकिन्छ कि भन्ने हाम्रो बुझाइले हामी थोरै त्यहाँनिर अलिकति नरम बन्यौँ। तर व्यवहार त के देखियो भने उहाँहरू चाहिँ नयाँ ढङ्गले जानुभन्दा पनि पुरानै गठजोड कायम गर्नेतिरै जस्तो लागिसकेपछि फेरि हामी आफ्नो बाटोमा लाग्यौँ। तर जनतालाई हामी यो कुरा बुझाउन सकेनौँ र उहाँले हेर्दाखेरि चाहिँ उहाँले ठिकै देख्नुभयो, अथवा हामी अलिकति ढुलमुल भयौँ भन्ने लागेकै हो। सायद त्यही कारणले गर्दा हाम्रो चाहिँ खास गरी सहरी क्षेत्रमा युवाहरूमा जुन एउटा आकर्षण थियो त्यहाँ चाहिँ सायद यो नयाँ शक्ति चाहिँ एउटा वैकल्पिक शक्ति चाहिँ होइन कि यो पुरानै शक्तितिर यो लालायित भइरहेछ कि भन्ने आशंका उहाँलाई पर्यो र त्यो कारणले गर्दाखेरि पनि यो समानुपातिकमा हाम्रो मत कम आयो भन्ने लाग्छ। त्यो चाहिँ हामीले रियलाइज गरेका छौँ, त्यो हाम्रो त्रुटि रह्यो। तर हाम्रो लक्ष्य चाहिँ फेरि के हो भने देशलाई एउटा वैकल्पिक शक्ति निर्माणसहित सुशासनयुक्त समृद्धिको दिशामा लिएर जाने नै हाम्रो प्रयत्न हो र हामी त्यही दिशामा हामी लाग्छौँ।
कतिपयले अब नयाँ शक्ति कतै नेपाली कङ्ग्रेससँगै मिलेर गठबन्धन मात्रै होइन पार्टी एकीकरणको बाटोमै अगाडि बढ्छ कि भनेर पनि विश्लेषण गरिरहेका छन्, सोधी पनि रहेका छन्। त्यो सम्भावना खुला छ र?
होइन, त्यस्तो होइन, त्यो यो चाहिँ एकदम बिल्कुल भ्रम नपरोस्। हामी केमा हामी बिल्कुल स्पष्ट छौँ भने नेपाली काङ्ग्रेसले हिजो राणातन्त्रको विरुद्धमा, पञ्चायतको विरुद्धमा र पछि राजतन्त्रको विरुद्धमा एक हदसम्म जुन उहाँको सङ्घर्ष गरेर स्थापित भयो, आफ्नो उसको इतिहास छ, त्यसको इतिहासले सम्मान गरेको छ, हामी पनि गर्छौँ। कम्युनिस्टका विभिन्न घटकहरूले पनि जनताका निम्न वर्गका जनताको पक्षमा, राष्ट्रियताको पक्षमा जुन अडान लिएर सङ्घर्ष गर्दै आयो त्यसको पनि हामी सम्मान गर्छौँ। यी दुईटै दुई धार जुन नेपालमा छन्, काङ्ग्रेस र कम्युनिस्ट भन्ने, यिनीहरू चाहिँ हिजोका पहिलो र दोस्रो औद्योगिक क्रान्तिको क्रममा स्थापित भएका एउटा पुँजीवादी र साम्यवादी विचारधारा बोकेका यिनीहरू शक्तिहरू हुन्। तर 21औँ शताब्दीमा आउँदा हामी के देख्छौँ भने एउटा नवउदारवादी पुँजीवाद पनि वैचारिक ढङ्गले एउटा ठुलो सङ्कटमा छ, युरोप अमेरिकातिर त्यसो विकल्प खोजिँदैछ। अब स्टालिनवादी जुन एउटा साम्यवाद हो त्यो पनि सोभियत सङ्घ हुँदै विभिन्न देशमा चाहिँ एउटा विघटनको दिशातिर त्यो पनि गएको छ। त्यसैले यी दुइटै शक्तिभन्दा फरक अगाडि बढेको चाहिँ विकल्प वैकल्पिक राजनीतिक खोज सबैतिर भइरहेको छ। त्यसले नयाँ शक्ति वैकल्पिक राजनीतिक खोज चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपकै त्यो एउटा वैचारिक धारको खोजी पनि हो एउटा। र नेपालको सन्दर्भमा भन्दा हामीले भर्खरै एउटा चाहिँ सामन्तवादी राजतन्त्रात्मक युगको अन्त्य गरेर एउटा पुँजीवाद हुँदै नयाँ युगतिर अगाडि बढेका छौँ। त्यो सन्दर्भमा हामी हिजोका पुँजीवाद र हिजोकै साम्यवादको मोडेललाई मात्रै पछ्याएर हुँदैन, अन्तर्राष्ट्रिय अनुभवबाट सिकेर त्योभन्दा अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढेको हुनाले फेरि हामी हिजोको काङ्ग्रेस अथवा कम्युनिस्टमा नै समाहित हुने सम्भावनै हुँदैन। त्यसो भन्ने बित्तिकै वैकल्पिक राजनीति भन्नुको अर्थ रहँदैन।
भनाइको अर्थ नेकपा एमाले र माओवादी केन्द्र बीच पनि एकता हुने तयारी छ, त्यसभित्र पनि समाहित हुने सम्भावना छैन, काङ्ग्रेसभित्र त सम्भावनै रहेन, होइन?
हो, हामी उहाँहरूसँग समाहित हुने त प्रश्नै उठ्दैन। तर हामी के बुझ्छौँ भने कतिपय इस्युमा सहकार्य हुनसक्छ नि त। जस्तै हामीले भर्खर संविधान निर्माण गरेका छौँ, यो त एउटा लोकतन्त्रलाई संस्थागत गर्ने चाहिँ एउटा विधि हो, यसमा त यसलाई त जोगाउनुपर्छ, यो गुम्न थाल्यो भने त सबैसँग मिलेर यसलाई बचाउनुपर्छ। त्यसै अर्थमा लोकतन्त्रको प्रश्नमा नेपाली काङ्ग्रेससँग सहकार्य हुनसक्छ र कम्युनिस्ट घटकहरूसँग चाहिँ यो राष्ट्रियताको प्रश्नमा अथवा चाहिँ उत्पीडित जनताको पक्षमा अथवा चाहिँ सामाजिक न्यायको पक्षमा सहकार्य हुनसक्छ। त्यसैले मधेसवादी जुन समूहहरू छन् उनीहरूले उत्पीडित जातिहरूको चाहिँ मुक्ति र पहिचानको पक्षमा उनीहरूसँग सहकार्य हुनसक्छ। ती त तत्कालीन मुद्दामा आधारित सहकार्य भए, तर समग्र ढङ्गले अगाडि जाँदा चाहिँ हामी एउटा स्वतन्त्र धारकै रूपमा चाहिँ वैकल्पिक धार विकास गर्न हामी चाहन्छौँ।
त्यसको अर्थ विवेकशील साझा सँग पनि मिल्ने वा भनौँ पार्टी एकीकरणको सम्भावना छैन। निर्वाचनभन्दा केही समय अगाडि फोरमसँग जुन तालमेलको सुरुवात प्रयास यहाँहरूले गर्नुभएको थियो त्यससँग पनि एकीकरणको कुनै सम्भावना छैन। नयाँ शक्ति अलग्गै एउटा धार एउटा पार्टीकै रूपमा रहिरहन्छ, यसै यही नै अगाडि बढिरहेको छ।
मैले पार्टी र सङ्गठन मात्रै भन्दा पनि वैचारिक धारको रूपमा कुरा गरिरहेको छु। मैले नीति कार्यक्रमको रूपमा हामीले वैचारिक धार हामी विकसित गर्न चाहन्छौँ। त्यस निम्ति विवेकशील साझा र अन्य कतिपय व्यक्तित्वहरूले अलिकति नयाँ ढङ्गले जाने प्रयत्न गरिरहेका छन्, उनीहरूका अनुभवलाई पनि हामीले हेर्छौँ र खास मुद्दाहरूमा हामी सहकार्य पनि गर्छौँ र त्यो अगाडि बढ्दै जाने क्रममा अन्य अन्य शक्तिहरू पनि आउन पनि सक्छन् र त्यसरी सहकार्यको म सम्भावना देख्छु। सँगसँगै म आफ्नो व्यक्तिगत मेरो विचारमा के लाग्छ भने अब काङ्ग्रेस पनि अहिलेको निर्वाचनपछि चाहिँ निकै तल खसेको अवस्थामा छ, सायद काङ्ग्रेसमा पनि अलि नयाँ ढङ्गले पुनर्विचार गर्ने प्रवृत्ति त्यहाँ पनि देखा पर्न सक्छ केही समयपछि। अब कम्युनिस्टहरूका दुईवटा घटक जो आपसमा मिल्दैछन्, पार्टी एकता गर्दैछन् त्यहाँ पनि पूर्ण रूपले त्यो ढङ्गको एकता नै भएर अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। र पुरानै कम्युनिस्ट ढाँचा भनेको त स्टालिनवादी अत्यन्त केन्द्रीकृत ढाँचामा अबको संसार दुनियाँ चल्न सक्दैन। नेपालको जुन विविधता छ, भूराजनीति जुन जटिलता छ, अत्यन्त पिछडिएको आर्थिक अवस्था छ, यसलाई रूपान्तरण गर्न पुरानै ढाँचाको कम्युनिस्ट सोच र प्रणाली पनि त्यहाँ पुग्दैन। त्यसैले त्यहाँबाट पनि फेरि नयाँ खालको सोच चाहिँ नयाँ खालका प्रश्नहरू उठ्न थाल्छन्। त्यसले केही समयपछि म चाहिँ एकाध वर्षपछि फेरि एउटा नयाँ विमर्श सुरु हुन्छ र त्यति बेला हामीले जुन यो वैकल्पिक धारको कुरा गरिरहेका छौँ त्यसको वरिपरि चाहिँ एउटा नयाँ ध्रुवीकरणको प्रक्रिया सुरु हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। हामी त्यसको निम्ति तयारीमा हामी लाग्छौँ।
त्यसो भनिरहँदा ठुला शक्तिसँग वा अन्य कुनै शक्तिसँग तपाईँहरू नमिल्ने हो वा भनौँ एकीकरणको सिलसिलामा नजाने हो भने तपाईँले भनिरहेका धारको कुरा, विचारको कुरामा कहिले अगाडि बढ्ने? तपाईँले त सङ्गठन बनाउने समय लाग्ने होला, अहिले सङ्गठन छिन्न भिन्न होला कि भन्ने आशंका छ। कार्यकर्ताहरूलाई कसरी थमथमाएर राख्ने, बचाइराख्ने, टिकाइराख्ने यो आशंका एकातिर छ। फेरि तपाईँले भनिरहेका कुराहरूलाई अगाडि बढाउनको लागि एउटा चुस्त दुरुस्त सङ्गठन नभइकन त सम्भावना पनि भएन। तपाईँ एक्लैले भनेर पनि हुने होइन होला।
त्यसैले पहिलो कुरा त अब हामीले के छ भने यो संसदमा भइसकेपछि संसदबाट राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा, वैचारिक दार्शनिक विषयमा एउटा बहस छलफल गर्ने एउटा ठुलो प्लेटफर्म हामीलाई अब प्राप्त हुन्छ भने त्यहाँबाट पनि वैकल्पिक राजनीतिक धारको आवश्यकता र औचित्य, विश्वका विभिन्न प्रवृत्तिहरू, नेपालको एउटा भू राजनीति, यहाँको अर्थ राजनीति, यहाँको सामाजिक सांस्कृतिक बनोटका विशेषताको आधारमा कसरी यो समाजलाई अगाडि बढाउनुपर्छ भन्ने विषयको एउटा बहस छलफल गरेर नयाँ धारलाई स्थापित गर्ने अवसर हामीले त्यहाँनिर हुन्छ र त्यसमा हाम्रो प्रयत्न हामी गर्छौँ।
त्यो सम्भावना कतिको हुन्छ? तपाईँको आवाज कति चर्को हुन्छ त? तपाईँ त एकैजना मात्रै प्रतिनिधित्व गर्दै हुनुहुन्छ, होला समान आवाज भएका अरू पार्टी, अरू उम्मेदवारहरू, अरू सांसदहरू पनि होलान्, तर तपाईँको आवाज कतिको बुलन्द हुन्छ?
होइन विभिन्न पार्टी
किनभने विचारको कुरामा, धारणाको कुरामा, जसरी राष्ट्रवादका सवालमा तपाईँले एउटा कित्ताको नेतृत्व गरिराख्नु भएको थियो विचार समूहको भने अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन खालको राष्ट्रवादको कुरा गरिराख्नुहुन्छ, निर्वाचनको परिणामले त सबै उभार उतैपट्टि गयो भनिसकेपछि तपाईँको आवाज कतिको बुलन्द हुन्छ र त्यो आवाज जुन सरकार बन्दैछ अब त्यो शक्तिको आवाजलाई च्यालेन्ज गर्न सक्ने, चुनौती दिन सक्ने आवाज तपाईँको कत्रो हुन्छ भन्ने कुरा हो।
त्यो त संसदको मञ्चमा त विभिन्न पार्टीभित्रका विभिन्न प्रवृत्तिहरूसँग सहकार्य गर्ने, बहस छलफल गर्ने एउटा वातावरण बन्छ र एउटा पार्टी भनेको एउटा मोनोलिथ भन्ने चाहिँ हुँदैन। त्यहाँ पनि विभिन्न विचार प्रवृत्तिहरू हुन्छन् र बहसले चाहिँ एकले अर्का रूपान्तरण, उहाँहरूले हामीले केही रूपमा हामीलाई रूपान्तरण गर्नुहोला, हामीले उहाँले केही अर्थमा रूपान्तरण गरौँला। यसो हुँदाखेरि चाहिँ नयाँ विचार र सोच चाहिँ विकसित हुँदै पनि जान्छ। त्यसो भएको हुनाले जे पार्टीहरू व्यक्तिहरू जे छन् अहिले सधैँ त्यही हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसैले चाहिँ आगामी दिनमा म के देख्छु भने देशका चाहिँ मुख्य जुन मुद्दा भनेको एउटा राष्ट्रियताकै मुद्दा हो, जुन भारत र चीनको बिचमा हामी छौँ, यसको चाहिँ एउटा ठिक सन्तुलन कायम गरेर राष्ट्रिय स्वाधीनता रक्षा गर्दै नेपाललाई चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न रूपमा अगाडि बढाउने एउटा चुनौती रहन्छ। दोस्रो चुनौती नेपाल भनेको हिमाल पहाड तराई मधेसका यी आदिवासी जनजाति, मधेसी थारू, खसार्य लगायतले बनेको जुन एउटा मुलुक छ, यसको विविधतालाई सम्वर्धन गर्ने गरी संहिताको कार्यान्वयन गर्ने अर्को एउटा महत्त्वपूर्ण मुद्दा हुन्छ। र आर्थिक रूपमा हामी संसारका विपन्न देशमध्येमा हामी पर्छौँ। बेरोजगारी र गरिबी सबभन्दा ठुलो समस्या छ। यसलाई केही दशकभित्र चाहिँ एउटा तीव्र आर्थिक क्रान्ति मार्फत चाहिँ थर्ड वर्ल्डबाट, तेस्रो विश्वबाट पहिलो विश्वसम्म पुर्याउनु पर्ने चुनौतीहरू छन्। यी विषयमा र एउटा सुशासनको मुद्दा यो बहुत गम्भीर छ। यो भ्रष्टाचारमा जसरी राजनीति डुबेको छ, ठुल्ठुला काण्डहरू जुन भइरहेका छन्, अब त्यसबाट चाहिँ फेरि माथि उठाउनु छ राजनीतिलाई भने यी जुन मुद्दाहरू हुन्छन् यी चाहिँ देशका चाहिँ साझा मुद्दा हुन्छन्। त्यो यी मुद्दाको वरिपरि राजनीतिक दलहरूको बिचमा हुने सहकार्यले नयाँ विचार सोच निर्माण गर्छ र नयाँ धारको विकास हुन्छ भन्ने मलाई लाग्छ। मेरो प्रयत्न चाहिँ संसदबाट र संसद बाहिरबाट अन्य साथीहरूसँग समेत सहकार्य गरेर त्यो धारलाई अगाडि बढाउने र देशलाई एउटा नयाँ दिशामा लैजाने प्रयत्न मेरो हुन्छ।
तपाईँले भनेका मध्ये दुईटा कुरा, एउटा राष्ट्रियताको कुरा, अर्को समृद्धिको, नेपाली जनताको चाहनाको कुरालाई र तपाईँले भनेका अरू कुराहरू, विशेष गरी यो दुईटा कुराहरूमा अब बन्ने सरकार, वाम गठबन्धन नेतृत्वको सरकारले कतिको पुरा गर्ला भन्ने विश्वास गर्न सकिएला वा आशा गर्न सकिएला?
एउटा त थोरै स्थिरता चाहिँ त प्राप्त होला, बहुमत प्राप्त एउटा सरकार बनिसकेपछि जो छिनछिनमा सरकार परिवर्तन भएर नीतिगत चाहिँ अस्थिरता हुन्थ्यो, ठिक बेठिक जे भए पनि नीतिगत एउटा स्थिरता हुन्छ, त्यो एउटा सकारात्मक हुन्छ जस्तो मलाई लाग्छ। तर परम्परावादी जुन एउटा कम्युनिस्ट चिन्तन शैली छ, जसमा मैले पनि एउटा लामो समय बिताएको छु र म बुझ्दछु पनि, त्यसलाई उहाँले एउटा आधारभूत ढङ्गले रूपान्तरण गरेर जान सक्नु भएन भने दुई तिनवटा अन्तर्विरोध चाहिँ पैदा हुन्छ जस्तो मलाई लाग्छ। किन परम्परावादी कम्युनिजम खास गरी स्टालिनले जुन एकमानवादी भन्छ, मोनोलिथिक खालको जुन एउटा सोच अगाडि सारे, अत्यन्त केन्द्रित ढाँचा अगाडि सारे र संसारभरकै कम्युनिस्ट पार्टीहरू प्रायः त्यही ढाँचाबाट चाहिँ अगाडि बढेका छन्। भलै एमाले बौद्धले जनवाद भनेको छ, माओवादीले पनि 21औं शताब्दीमा जनवादी विकास भनेको छ, तर त्यो कम्युनिजम भन्ने बित्तिकै के बुझ्छ मान्छेले, बिम्ब के हुन्छ भने कम्युनिजम भनेको चाहिँ एउटा मोनोलिथिक चाहिँ एउटा चाहिँ संरचना हो र यो चाहिँ सर्वहारा वर्गको अधिनायकत्व अथवा एउटै वर्गको अधिनायकत्व लागू गर्ने र अरूलाई चाहिँ लोकतान्त्रिक अधिकारबाट वञ्चित गर्ने भन्ने अर्थ त्यसको लाग्छ। त्यसैले जबसम्म उहाँले त्यो कम्युनिजम भन्ने चाहिँ पदावली प्रयोग गरिराख्नुहुन्छ त्यति बेलासम्म चाहिँ शङ्का को चाहिँ एउटा बोझ चाहिँ उहाँहरूको विरुद्धमा गइरहेको छ।
त्यो शङ्काको कुरालाई त नेपाली कङ्ग्रेसले आफ्नो चुनावी नाराकै रूपमा प्रयोग गरे, तर त्यो व्यवहारिक रूपमा न नेकपा एमाले न माओवादी केन्द्र तपाईँले भने जस्तो हिसाबले त अगाडि बढाएको छैन, अभ्यासको हिसाबमा त त्यो छैन।
तर त्यो के हुन्छ भने त्यति मात्रै होइन, नत्र मेरो उहाँलाई भनेको के थियो भने यो वाम गठन गर्ने बेलामा पनि मैले कम्युनिजमको यो कम्युनिस्ट पार्टी भन्ने नाम चेन्ज गरौँ न, समाजवादी पार्टी राखौँ कि जब हामी सबै एउटा देशमा चाहिँ लोकतन्त्र र समाजवाद अब हाम्रो चाहिँ मान्यता हो, संविधानमा पनि समाजवाद उन्मुख एउटा लोकतन्त्रमा आधारित समाजवाद उन्मुख प्रणाली भनेर हामी लेखिसकेका छौँ। त्यो संसारको त्यसलाई कार्यान्वयन गर्ने एउटा पार्टीको देशमा आवश्यकता छ, त्यता जाउँ भन्ने मैले प्रस्ताव राखेको थिएँ। त्यहाँ केपी ओलीजीको चाहिँ सकारात्मक थियो होइन, त्यो दिशातिर जान सकिन्छ भन्ने उहाँको थियो। र पछि चाहिँ उहाँहरू भित्रैमा चाहिँ अलिकति त्यहाँ समझदारी बन्न सकेन र त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो भन्ने जस्तो मैले त्यहाँनिर बुझेँ।
फेरि अघिकै प्रश्नमा फर्क्यौँ, नेपाली जनताको समृद्धि र विकासको सपनालाई अब बन्ने सरकारले पुरा गर्न सक्ला? स्थिर सरकार बन्छ भन्ने एक खालको सुविधा छ त्यसबाहेक?
हो, अहिले त म शुभकामना दिन चाहन्छु मेरा मित्रहरू। एउटा जनताले फेरि भर्खरै एउटा यत्रो बहुमत दिएको छ, उहाँहरूप्रति मैले अन्यथा सोच्नु हुँदैन र जनताको म त्यसरी अपमान गर्नु पनि म चाहन्न। जनमतको कदर गर्नुपर्छ र उहाँहरू सफल हुनुहोस् र जनताको अपेक्षा पुरा गर्नुहोस् भन्ने मेरो पवित्र चाहना पनि रहन्छ। तर चाहिँ कतिपय कुरा त पवित्र चाहनाले मात्रै हुँदैन, किनभने उहाँहरूका चुनौती के हुन सक्छन् भने एउटा नेपालको जुन एउटा जातीय क्षेत्रीय जुन विविधता छ त्यसलाई सम्बोधन गरेर जानको निम्ति त्यो परम्परागत कम्युनिस्ट चिन्तनबाट माथि उठ्नुपर्छ। मोनोलिथिक एकमानवादी सोच राख्नु हुँदैन। त्यसमा उहाँहरूले आफूले कति परिवर्तित गरेर लान सक्नुहुन्छ। उदाहरणको निम्ति अहिले अब यहाँ नेपालमा आदिवासी जनजाति, मधेसी थारू लगायतले अधिकारको निम्ति जुन लडे, मधेसी बेल्टको जुन 2 नम्बर प्रदेश हो त्यहाँ चाहिँ मधेसी बाहुल्य चाहिँ एउटा सरकार बन्ने भयो उनीहरूकै नेतृत्वमा। अब त्यसपछि अरू क्षेत्रमा त ले पनि अब बिस्तारै त्यो चाहिँ अनुभूत गर्छन्। अब थारूहरूले पनि बाहुल्य क्षेत्रले पनि अनुभूत गर्न थाल्छ, जनजातिवाले पनि जस्तै लिम्बुवान जस्ता ठाउँहरूमा पहिलेदेखि उत्पीडित महसुस गरेका छन्। त्यसैले त्यहाँनिर चाहिँ उनीहरूले पनि थप अधिकारको निम्ति आवाज उठाउन सक्छन्। त्यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ उहाँहरूले? त्यहाँ संविधानलाई चाहिँ आवश्यक संशोधन गरेर यी सबै समुदायलाई साथमा लिएर जान उहाँहरू तयार हुनुपर्छ।
भनेपछि यहाँनिर अलिकति प्रश्न पारौँ,
अब पहिले म सक्छु है एउटा, त्यस कारण उहाँ त्यो कसरी आउनुहुन्छ भन्ने कुराले भर गर्छ। एउटा उहाँलाई चुनौती एउटा त्यहाँनिर हुन्छ। दोस्रो कुरा आर्थिक विकास भनेको चाहिँ हामीले यो कछुवा गतिको चाहिँ क्रमिक विकास भनेको होइन, यो त त्यो छलाङमय तीव्र गतिको विकास हो हामीले कुरा गरेको हो। त्यसरी मैले त भनेको छु 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने गरी विकास खोजेको हो हामीले। त्यसरी मात्रै एउटा आर्थिक आमूल परिवर्तन हुन्छ। त्यसको निम्ति जुन ठुलो पैमानामा चाहिँ लगानी चाहिन्छ, स्वदेशी र विदेशी लगानी चाहिन्छ, अब त्यसलाई कसरी उहाँले आकर्षित गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ निजी क्षेत्रलाई र अन्तर्राष्ट्रिय पुँजीलाई कसरी विश्वस्त पार्न सक्नुहुन्छ, त्यो ठुलो चुनौती उहाँहरूलाई हुन्छ। तेस्रो चुनौती जुन भूराजनीति छ, एउटा भारत र चीन दुईवटा अलग अलग प्रणाली अपनाएका एसियाका चाहिँ दुईवटा एउटा चाहिँ प्रतिस्पर्धी जुन शक्ति छन् तिनको बिचको सन्तुलन हामी कसरी मिलाउन सक्छौँ, उहाँले कतिको सक्नुहुन्छ, त्यो चुनौती पनि उहाँहरूलाई छ। त्यसलाई सामना गर्न सक्नुभयो भने त उहाँले राम्रोसँग लान सक्नुहोला, तर त्यो चुनौती सामना गर्न सक्नु भएन भने कठिनाइ आउन सक्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो तिनटै कुरामा जस्तो मधेससँगको सम्बन्धको कुरामा विशेष गरी प्रदेश नम्बर 2 मा मधेसी शक्तिहरूको सरकार बन्ने भयो, यसको केन्द्र सरकारसँग कन्फ्रन्टेसन हुने सक्ने सम्भावना पनि देखियो। अर्को लगानीको कुरामा विदेशी र देशभित्रैको निजी क्षेत्रको लगानीको कुरामा कम्युनिस्ट सरकार बन्ने बित्तिकै त्यहाँनिर लगानी आउन सक्ने सम्भावना कम हुने भयो भनेर पनि विश्लेषण गरिन्छ। अर्को फेरि वाम गठबन्धनको सरकार बनिसकेपछि भारत लगायत वेस्टर्न कम्युनिटीको त्यति धेरै भर हुँदैन, उनीहरूले विश्वास गर्न सक्दैनन् भन्ने यो तिनटै कुरामा च्यालेन्ज देखियो।
हो, त्यसो भएको हुनाले म फेरि के भन्नु खोजेको भने त्यो सम्भव हुन्छ। त्यसको निम्ति हामीले परम्परागत जुन कम्युनिस्ट खोल ढाँचा त खोल छ नि बाहिर आवरण, त्यसलाई फ्याँक्ने साहस उहाँले गर्नुपर्छ क्या नि। त्यसो गर्न सक्नुभयो र जुन बहुदलीय जनवाद भनेर मदन भण्डारीले चाहिँ परिकल्पना गर्नुभएको थियो र माओवादी पार्टीभित्र हामीले 21औँ शताब्दीमा जनवादको विकास भनेर जुन भनेका थियौँ, प्रतिस्पर्धी ढङ्गले हामी जाने, जनतालाई अधिकार सम्पन्न बनाउने, त्यो एकमनावादी खालको सोच होइन, एउटा जुन विविधतायुक्त समाज भनेर जुन भनेका थियौँ, त्यसरी उहाँले जान सक्नुभयो भने यो सम्भावना म देख्छु। तर त्यसको निम्ति चाहिँ उहाँले त्यो कम्युनिस्ट जुन आवरण छ नि त्यो रहन्जेल त्यसले चाहिँ त्यो शङ्काको ठाउँ त्यहाँ दिइरहेको छ। मेरो भनाइ के हो भने तपाईँले किन त्यो भन्नु पऱ्यो? कोही मान्छे सेतो छ भने सेतोको नाम सेतै भन्ने हो भने सेतोलाई किन काले भन्ने? होइन, दिन भइसक्यो उज्यालो छ भने त्यसलाई रात किन भन्ने, अँध्यारो किन भन्ने? अँध्यारोलाई चाहिँ रात भन्ने हो, उज्यालोलाई दिन भन्ने हो नि। अब दिनलाई तपाईँले रात भन्ने, उज्यालोलाई रात भन्ने, अँध्यारोलाई दिन भन्ने गर्न थाल्नुभयो भने तपाईँको नियत जतिकै राम्रो हुँदाखेरि पनि जनता त कन्फ्युज हुन्छ। त्यस कारण त्यो चाहिँ अन्तर्विरोधमा उहाँहरू हुनुहुन्छ, म त्यो चाहिँ देख्छु मैले। अब साथीहरू कसरी आउनुहुन्छ, अब मेरो चाहिँ उहाँलाई सुझाव चाहिँ के हो भने उहाँले हिम्मत र आँट गर्नुपर्छ। नेपाललाई अब चाहिएको चाहिँ एउटा सामाजिक लोकतान्त्रिक शक्ति हो अथवा वाम लोकतान्त्रिक शक्ति हो। त्यसमा उहाँ रूपान्तरण हुनुभयो भने चाहिँ त्यो वैकल्पिक शक्ति बन्छ, देशलाई साँच्चै रूपान्तरण गरेर लान सक्छ। त्यो गर्न सक्नु भएन र दुईवटा नाउमा खुट्टा हालेर बस्नुभयो भनाइ र गराइमा तालमेल मिलेन भने ठुलो अन्तर्विरोधमा उहाँहरू फस्नुहुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँले भने जस्तै वाम लोकतान्त्रिक शक्तिको रूपमा यसले आफूलाई रूपान्तरण गर्ने हो भने कतै नयाँ शक्ति त्यसमा सामेल हुन सक्ने सम्भावना देखियो।
होइन, त्यसै रूपान्तरित भएर आयो। जस्तै नेपाली काङ्ग्रेस पनि मैले भने बिपीले चाहिँ एउटा लोकतान्त्रिक समाजवादको कुरा गर्नुभयो हो, बिपी 15-16 सालको बिपीका नीतिहरूमा हो भने धेरै मिल्दोजुल्दो अहिलेको परिस्थिति मेलखाँदो खालको छ। त्यसले नेपाली काङ्ग्रेस 90को दशकपछि झन् एकदम नव उदारवादतिर गयो र एउटा समाजवादका चाहिँ पक्षलाई छोडिदियो। यदि नेपाली काङ्ग्रेसले समाजवादी धारतिर आउने र चाहिँ परम्परागत कम्युनिस्टहरू पनि स्टालिनवादी एउटा एकमनावादी अति केन्द्रीयतावादी धार छोडेर सही अर्थमा बहुदलीय जनवादी अथवा 21औँ शताब्दीको जनवादी धारपट्टि आउने हो भने त्यो नै एउटा वैकल्पिक शक्ति बन्न सक्छ भने हामीले फेरि छुट्टै हामीले भनिराख्नु त परेन। त्यो ठाउँमा चाहिँ ठुलो एउटा मिलनबिन्दु, ठुलो ध्रुवीकरण चाहिँ हुनसक्छ। त्यहाँ त हामी पनि त्यहाँ मिलेर जान सक्छौँ जस्तो मलाई लाग्छ। तर यो चाहिँ एउटा सम्भावनाको कुरा मात्रै हो, काल्पनिक कुरा हो, यो यथार्थमा भन्न सकिँदैन।
अब यो सङ्घीय शासन प्रणाली नै जुन हामी पहिलोपटक प्रयोगमा ल्याउँदैछौँ संविधानको कार्यान्वयनको स्वरूपमा, यो कतिको चुनौतीपूर्ण छ?
यो निकै चुनौतीपूर्ण छ। देशको एउटा विविधतालाई सम्बोधन गर्न हामी सङ्घीयतामा जानु पर्थ्यो, गयौँ, त्यो ठिक भएको छ। तर संविधान निर्माण गर्ने क्रममा कतिपय त्यहाँ अपूर्णताहरू पनि छन्। एक त हामीले तीन तहको चाहिँ सङ्घीयतामा गएका छौँ हामी। त्यसो गर्दा प्रदेश चाहिँ अलिकति अधिकारबाट अलिकति विहीन हुनु पुग्यो। किन सङ्घीयतामा के हुन्छ भने केन्द्र र प्रदेश चाहिँ शक्तिशाली हुन्छन्, स्थानीय तह चाहिँ को चाहिँ अलिक बेग्लै प्रकारको स्वायत्त चाहिँ त हुन्छ, उसको स्वशासन त हुन्छ, तर चाहिँ छुट्टै तह प्रायः हुँदैन। हाम्रो विशेषतामा हामीले तीन तह बनायौँ। यो बिचको शक्तिको बाँडफाँडमा केही अस्पष्टता छ संविधानमा नै, त्यसले चाहिँ थोरै चाहिँ एउटा अन्तर्विरोध पैदा गर्न सक्छ। दोस्रो कुरो कार्यान्वयनकै क्रममा पनि हाम्रो मानसिकता भनेको त एकात्मक प्रकारको छ र हामी खास गरी लामो समयदेखि एउटै समूह एउटै जाति विशेषको चाहिँ अलिक प्रभुत्व रहँदै आएको छ राज्य सत्तामा। हाम्रो चिन्तन संस्कृति पनि त्यही प्रकारको छ। त्यसले व्यवहार त संविधानमा लेखिएका कुरालाई कानुन बनाएर कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा पनि अलिकति चुनौतीपूर्ण रहन्छ। त्यसले आगामी दिनमा चाहिँ अलिक सतर्कतापूर्वकै सरकार अगाडि बढ्नुपर्छ।
भनाइको अर्थ जसरी तपाईँले संविधान जारी हुँदै गर्दाखेरि असन्तुष्टि प्रकट गर्नुभयो, एक हिसाबले असहमति नै प्रकट गर्नुभयो, आजको स्थितिमा संविधान कार्यान्वयनको सवालमा त्यही कुराहरूमा जुन कुराहरूमा तपाईँले सन्तुष्टि असन्तुष्टि जनाउनु भएको थियो त्यही कुराहरूले आज कार्यान्वयनमा समस्या देखिने भयो।
म असन्तुष्टि त म भन्न चाहन्न, त्यो त मैले त्यो अपूर्णता भन्छु मैले, किन त्यसलाई पुनः बनाउँ भन्ने मेरो भनाइ थियो। त्यो अपूर्णताहरू छन्, यसलाई पूर्ण गरेर जाउँ भन्ने मेरो भनाइ थियो। सहमति भएन, फेरि मैले पनि त्यसलाई ठिकै छ यसलाई चाहिँ पछि पूर्ण गर्दै जाउँ भनेर मैले संविधानमा हस्ताक्षर गरेँ नि, नत्र त गर्दैन थिएँ नि त मैले। किनकि गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता सैद्धान्तिक ढङ्गले पनि यो हाम्रो ठुलो उपलब्धि हो, यसलाई जोगाउनुपर्छ भनेरै मैले संविधानमा हस्ताक्षर गरेको थिएँ। तर त्यसमा अपूर्णता छन्, यसलाई पूर्ण गर्न संशोधन गर्दै जानुपर्छ भन्ने मेरो भनाइ थियो। त्यसमा त्यो काम अझै पनि बाँकी छ, त्यसैले त्यो चाहिँ गरिनुपर्छ होस् भन्ने मेरो आग्रह, नत्र चाहिँ फेरि त्यसले चाहिँ ठुलो अर्को चाहिँ अन्तर्विरोध पैदा गर्न सक्छ।
तर त्यसप्रति सद्भाव राख्ने भनौँ न, तपाईँले भने जस्तो संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने शक्ति त अब सरकारमा हुने छैन।
अब त्यहाँ पनि अन्तर्विरोध छ। एमाले चाहिँ संविधान संशोधन नगरौँ भन्छ, तर माओवादी चाहिँ फेरि गर्नुपर्छ भन्छ। त्यही कारण उहाँहरूको पनि अब कसरी आउनुहुन्छ उहाँहरू, कसरी प्रस्थान,
माओवादीको त सत्तामा जाने कि नजाने भन्ने कुराले उसको एजेन्डा सेट भएको थियो होला योभन्दा अगाडि।
त्यही त उहाँहरू एउटा कसरी आउनुहुन्छ। दोस्रो कुरो फेरि अब मधेसको त प्रान्तीय सरकार त मधेसीहरूको नेतृत्वमा बन्दैछ भने उनीहरूले त्यसलाई कार्यान्वयन गर्न खोज्छन्, संविधानमा भएका अपूर्णता पुरा गर्न उनीहरूले खोज्छन्। र मधेसमा चाहिँ त्यो प्रकारको आवाज उठिसकेपछि थारू बाहुल्य जुन क्षेत्र छ, थारू बाहुल्य क्षेत्रमा पनि अहिले अन्याय भयो भन्ने त उनीहरूलाई परेकै छ, मेरो विचारमा पनि त्यहाँ अन्याय भएकै छ भने त्यहाँ पनि आवाज उठ्न सक्छ। पूर्वको यो चाहिँ खास गरी लिम्बू किराँतहरूको जुन बाहुल्य जुन क्षेत्र हो त्यहाँ पनि पहिलेदेखि नै आफ्नो पहिचान र अधिकारको निम्ति अलिक सचेत ठाउँ त्यो हो, त्यसले पनि आवाज उठाउन सक्छ। अब यो काठमाडौँ र नेवारहरू पनि भाषिक आन्दोलनमा पहिले अगाडि उठेकै हुन् होइन, तामाङ गुरुङ मगरहरू पनि ठुलो समुदाय हो, त्यहाँदेखि उनीहरूले पनि क्रमशः एकैचोटि त म भन्दिनँ, त्यो एउटा चेन रियाक्सन जस्तो हुँदै जान्छ नि। त्यसले हामीले बेलैमा नै बुद्धि पुर्याएर सबैले विश्वासमा लिएर यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गऱ्यौँ भने समस्या हल हुन्छ। तर हामीले ढिलो गऱ्यौँ, अब त अनावश्यक ढङ्गको चाहिँ हठ गऱ्यौँ भने क्रमशः चाहिँ त्यो फेरि बल्झिने खतरा चाहिँ हुन्छ। त्यस्तो नहोस् भन्ने मेरो आग्रह हो।
फेरि पनि मधेसकै कुरा गरिरहँदाखेरि मधेसप्रति जुन खालको सद्भाव तपाईँले देखाउनु भयो, नेपाली कङ्ग्रेसले पनि त्यो हदसम्म सद्भाव देखाएन भन्ने खालको विश्लेषण एकातिर छ। त्यसो भनिरहँदा फेरि तपाईँलाई भारतपरस्त भनेर आरोप लगाइयो, त्यो तपाईँले प्रष्टीकरण पनि दिइराख्नुहुन्छ हो होइन भन्ने बारेमा। अब वाम गठबन्धनको सरकार बन्दै गर्दाखेरि विशेष गरी भारतको तर्फबाट आएका प्रतिक्रियाहरू त्यति धेरै उत्साहजनक पनि छैन। उपरान्त भारतको भूमिका कस्तो हुने देख्नुहुन्छ नेपाली राजनीतिमा र सँगसँगै चीनसँग नेपालले कसरी ट्याकल गर्नुपर्छ, कसरी सम्बन्ध विस्तार गर्नुपर्छ जस्तो तपाईँ देख्नुहुन्छ? हुन त समदूरीमा राखेर लगायतका कुराहरू तपाईँले भनिराख्नुहुन्छ।
म यसो दुईवटा पाटो भन्न चाहन्छु। एउटा त समाजमा जुन अग्रगामी परिवर्तन ल्याउने जुन शक्तिहरू हुन्छन् नि संसारमा जहाँसुकै पनि, त्यसलाई चाहिँ अलिक विदेश परस्त भनेर आरोप लगाउने गरिन्छ। अब हामी हिजो लोकतन्त्रका कुरा गर्दा यो चाहिँ विदेशले ल्याएको भने अराष्ट्रिय तत्त्वै भन्यो भने पञ्चायत कालभरि लोकतन्त्र कुरा गर्ने बौद्धले कुरा गर्ने मान्छे अराष्ट्रिय तत्त्व हुन्थे। पछि हामीले गणतन्त्रको कुरा गऱ्यौँ, अब राजावादीहरूले चाहिँ गणतन्त्र कुरा गर्ने यो भारतको एजेन्डा हो भनेर भने उनीहरूले। अब धर्मनिरपेक्षता कुरा गरियो, यो त लोकतन्त्र अभिन्न कुरा थियो नि, त्यो धर्मनिरपेक्षता विदेशबाट आएको भनेर चाहिँ त्यसलाई पनि आरोप लगाइयो। भने यो संहिता पनि भन्ने जुन कुरा फेरि संहिता गरी पनि भारत विदेशी भन्ने जुन आयो, यो एउटा श्रृङ्खला तपाईँले बुझ्नुपर्छ। यो शासक वर्गले, शासक जातिले जहिले पनि यसरी चाहिँ ध्यान अन्यत्र मोडेर आफ्नो सत्ता टिकाउने गर्ने हरकत हुन्। एउटा पाटो यो। दोस्रो भनेको नेपालको फेरि स्थिति चाहिँ भारत र चिनको बिचमा जुन हामी एउटा चेपुवामा हामी छौँ, पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भन्नुभयो, अब पछि मैले त्यसलाई चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, दुईवटा ठुला समुद्र बिचको चाहिँ एउटा पुल सेतु भनेर परिभाषित गरौँ भन्ने मैले बिम्ब अहिले अगाडि राख्न खोजेँ। म प्रधानमन्त्री छँदाखेरि पनि त्यो विषय मैले उठाएँ। यसरी हेर्दाखेरि चाहिँ त्यसको सन्तुलन मिलाउनु चाहिँ पर्छ। अब भू राजनीतिक हिसाबले, ऐतिहासिक हिसाबले अब हामी हिमालको यतापट्टि मुख्य रूपमा हिमालको हुन त हिमाल पारी पनि नेपाल छ ठुलै सेक्सन, तर जनसङ्ख्याको ठुलो बसोबास चाहिँ हिमालको दक्षिण भेगपट्टि छ, यो चाहिँ दक्षिण एसियातिर फर्किया छ। हाम्रो सामाजिक सांस्कृतिक आर्थिक सम्बन्धहरू दक्षिणपट्टि फर्किया छन्। त्यसले गर्दा स्वतः नै भारतीय प्रभाव र प्रभुत्व अलिकति बढी छ। त्यसले गर्दा भारतले पनि घुमाउरो पाराले सुगौली सन्धिकै बेलादेखि परोक्ष प्रत्यक्ष ढङ्गले आफ्नो प्रभुत्व जमाउने यहाँनिर खोज्छ। र नेपाली अब हामी स्वाभिमानी नेपालीहरू कसरी हुन्छ त्यहाँबाट मुक्त भएर हामी अलिकति सार्वभौम सत्ता बनौँ भन्ने हामीले प्रयत्न गरिरहेका छौँ। त्यसले त्यो इतिहासको जो विरासतमा प्राप्त भएको जुन समस्या छ त्यसलाई हल गर्ने कुरा बाँकी छ। त्यसो भएको हुनाले नै मैले नै एउटा प्रबुद्ध समूह बनाएर एभिन्यू पर्सन ग्रुप मार्फत यी हिजोका सबै सन्धि सम्झौता पुनर्स्थापना गरौँ भनेर मेरै प्रस्तावमा नै त्यो अगाडि बढाएको छ। त्योले टुङ्ग्याओस् भन्नेमा त्यसले टुङ्ग्यायो भने हल हुन्छ, तर त्यो टुङ्गिएन भने पनि त्यो इतिहासदेखिको जुन एउटा भार छ त्यसले हामीले फेरि थिचिरहेको एउटा समस्या यो छ। अर्को चीन फेरि आफै हिजो त हिमालदेखि यता त्यति चासोले देखाउँदैन थियो, तर ऊ त आफै एउटा आर्थिक महाशक्ति भएर आइसक्यो। त्यसले आफ्नो बजार विस्तारको निम्ति पनि स्वतः दक्षिण एसियातिर जानको निम्ति नेपाल जुन एउटा स्ट्राटेजिक ठाउँमा छ, नेपाल हुँदै आफ्नो बजार विस्तार गर्ने चीन पनि स्वतः चाहन्छ भने त्यस्तो अवस्थामा चाहिँ भारतले चाहिँ आफ्नो परम्परा र प्रभुत्व कायम राख्न दबाब दिइराख्ने, चीनले पनि आफ्नो प्रभाव विस्तार गर्न खोज्ने भयो भने र यसको सन्तुलन ठिक ढङ्गले हामीले मिलाउन नसक्दा चाहिँ यो चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सामरिक द्वन्द्वको केन्द्र बन्ने खतरा पनि हुन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ अत्यन्त संवेदनशील ढङ्गले हामीले व्यवस्थापन गर्नुपर्छ। यस्ता राष्ट्रिय मुद्दाहरूमा कुनै पार्टीले होइन, देशको चाहिँ मुद्दा बन्नुपर्छ भन्छु मैले क्या। त्यो काङ्ग्रेस, कम्युनिस्ट, नयाँ शक्तिको अलग अलग सोच हुनु हुँदैन, यसमा हाम्रो एउटै सोच हुनुपर्छ। नेपाल स्वतन्त्र सार्वभौम देश हो, यसको कुनै पनि हालमा रक्षा हुनुपर्छ र सँगसँगै इतिहासदेखिका जुन सम्बन्धहरू छन् त्यसलाई पुनरावलोकन गरेर युग अनुरूप चाहिँ बदल्नेतिर जानुपर्छ र भारत र चीन दुवै एउटा आर्थिक महाशक्तिको रूपमा उदाउँदैछन्, तिनको लाभ लिने ढङ्गले हामी जानुपर्छ। यसरी परिभाषित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा छौँ, फेरि पनि पार्टीभित्रै प्रवेश गर्दाखेरि अलि अगाडि बजारमा खुब चर्चा चल्यो, अब नयाँ शक्ति विघटनको बाटोमा छ भनेर। हुन त अघि तपाईँले यसका बारेमा थप कुराहरू भनी पनि सक्नु भएको छ। अबको पार्टीको रणनीति तपाईँले कसरी तय गर्दै हुनुहुन्छ? पार्टी कसरी अगाडि बढ्छ? एज अ पार्टी, पार्टीको रूपमा आफ्नो अस्तित्व बनाइराख्न र अझै मजबुत बनाइराख्न के छ तपाईँको प्लान्स?
पहिलो कुरा त यो हामी वैकल्पिक राजनीतिक शक्ति निर्माण अभियानमा हामी लाग्छौँ। अब यो चुनावमा मत धेरै धेरै थोरै आदि भन्ने कुरा चाहिँ सहायक धेरै आयो दिएको भए, धेरै सिट जितेको भए सुनमा सुगन्ध हुन्थ्यो, हामी बढी होसियार लाग्थ्यौँ। एउटा पाटो हो, अलिक कम सिट आयो, त्यसले गर्दाखेरि थोरै हामीलाई जुन ठाउँको एउटा उत्साह हुन्थ्यो त्यो अलिक कम भयो होला। तैपनि वैकल्पिक राजनीतिक शक्तिको औचित्य आवश्यकता छ भन्नेमा हामी दृढ छौँ। त्यसैले हाम्रो अबको निष्कर्ष के हुन्छ भने यो सबै विगत समीक्षा गरेर हामी कहाँ कमी कमजोरी भयो भन्ने कुरालाई मध्यनजर गर्दै वैकल्पिक शक्ति निर्माण गर्ने क्रममै हामी लाग्छौँ। र त्यसो गर्ने क्रममा मैले अहिले पनि जोड गरेँ, वैचारिक ढङ्गले नै एउटा नयाँ धार नेपालले आवश्यक ठानेकै छ। अन्तर्राष्ट्रिय रूपमा परम्परागत एउटा उदारवादी पुँजीवाद र साम्यवादी जुन विचार एउटा सङ्कटमा छ, त्यसलाई बोक्ने पार्टीहरूबाट मात्रै अबको युगका समस्या हल हुँदैनन् भन्ने जुन बोध हुँदै गइरहेछ, नेपालमा पनि हामीले चाहिँ एउटा वाम लोकतान्त्रिक अथवा सामाजिक लोकतान्त्रिक, सोसियल डेमोक्रेटिक भन्दा पनि हुन्छ, अझ सहज अर्थमा ग्रहण हुने त्यस्तो एउटा वैचारिक धार आवश्यक छ र त्यसैलाई केन्द्रमा राखेर हामीले वैकल्पिक राजनीतिलाई अगाडि बढाउँछौँ र आगामी दिनमा कमी कमजोरीबाट चाहिँ सिक्छौँ। फेरि सायद हामीले बिचमा अलि हाम्रो स्टेप चाहिँ अलि दायाँ बायाँ बेला बखतमा जुन भयो, त्यसले गर्दाखेरि हामी वैकल्पिक हो कि होइन भन्ने जनतामा जुन कन्फ्युजन भयो, त्यसलाई हामी वैकल्पिक नै हो, हामी त्यो धारै अगाडि बढाउँछौँ भन्ने कुरालाई चाहिँ एउटा दृढतापूर्वक हामी प्रस्तुत गरेर अगाडि जान्छौँ र जनताले हामीलाई साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
धन्यवाद डाक्टर भट्टराई, शुभकामना पनि छ।
धेरै धन्यवाद, यहाँले विमर्श गर्ने जुन अवसर दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई, नयाँ शक्ति नेपालका संयोजक, पूर्व प्रधानमन्त्री। हामीले उहाँसँग नयाँ शक्ति नेपालको अबको रणनीति के हुन्छ, पार्टीको अस्तित्व कसरी बचाइराख्नुहुन्छ, वैकल्पिक राजनीतिको सम्भावना अझै जीवित छ छैन भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ। AP1 TV हेर्दै गर्नुहोस्। नमस्ते।
This program.